साथीहरू नमस्ते सबैजनालाई, welcome back GC family vlog. After long time पछि एउटा नयाँ भिडियो लिएर हजुरहरूसम्म आइसकेको छु। I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु साथीहरू। आज चाहिँ हामी स्विमिङ जाने प्लान गरिरहेको थियौँ। स्याङ्जाबाट छोरा बुहारी आएन नि त, अनि केटकेटी नै एकदम स्विमिङ स्विमिङ भनेको थियो। अनि केही गर्मीमा त अनि स्विमिङ गर्ने भनेर अनि हामी सबै फ्यामिली मिलेर स्विमिङ जाँदैछौँ। अस्ति हामी दोबिला गयौँ भने आज चौथे जाने प्लान गरेछौँ। चौथेको स्विमिङ गएर देखाउने छु, कस्तो लाग्छ हेर्नु होला हजुरहरू पनि। अनि हजुरहरूलाई पनि जान मन लाग्यो भने जानु होला। चौथेको स्विमिङ त राम्रो लाग्यो, अस्ति दोबिलाको नि हेर्दा राम्रो, तर राम्रो लागेन कि बत्ती गएको गइ गऱ्यो, कस्तो झ्याउ लाग्यो मलाई त्यहाँको स्विमिङ। अनि अब सबै रेडी सेडी भइसक्यो क्यारे, अब जान्छौँ हामीहरू चाहिँ। मेरो
Hello guys, welcome back to our YouTube channel. आज चाहिँ हामी अर्कै स्विमिङ पुल जान लागेको। उहाँको चाहिँ लाइक गएको गएको कोही गएर हामीलाई मजा आएन, अब अर्कै।
ल अब जान्छौँ।
ल बुवालाई पर्फ्युम चाहियो अरे।
Let's go साथीहरू।
यो अलि राम्रो थियो, भ्याइएछ।
उस लागेको कि मैले आउटलाइन लाएर यहाँ।
यो अलिक कडा छ, लाउँछौ।
मैले क्रिमहरू
पानी मगमग बसाइदिने हो क्या अङ्कल?
ल जाम त यहाँ।
सब रेडी भइसक्यो गाइजहरू।
ल साथीहरू, ल हेलो गरिदिनु।
हेलो
उहाँ चाहिँ मेरो बुहारी,
माइक,
ए यहाँ रहेछ। उहाँ चाहिँ मेरो छोरा। Hi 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 hi.
hello Hello.
ल उहाँ छोराहरूको पारो चाहिँ यस्तो छ साथीहरू। आज चाहिँ छोरी पनि आइछिन्, हेर्नु। छोरी चाहिँ कति ठुली छिन्, सधैँ छुट्थिन् गाइज, आज चाहिँ फेला परेछिन्। ल है साथीहरू, अब हामी निक्लियौँ। ऊ त ठुलो ह, अर्को काँटा। ल गयौँ, अब हामी जान्छौँ है साथीहरू। गइयो सरर पारेर हाम्रो टोली। हामी यहाँ चाहिँ नानी बसेछिन् मसँग, किनकि यिनी ठुली छिन्, त्यहाँ अटाउँदैनन् नि त, त्यही भएर हामी चाहिँ यता यो नयाँ बजारको म्युजियम आउँदा साथीहरू। यो म्युजियम हामी पहिला गएको थियौँ नि, अनि यहीँबाट जाँदैछौँ। के अरे भन्, हामी चाहिँ यो बाटो जाँदैछौँ। यहाँ चाहिँ राम मन्दिर थियो, पुल बनाउँदै थियो नि त, धेरै समय लाग्यो पुल बन्न पनि। अहिले चाहिँ फाइनली बनेछ, अनि अब त्यही बाटो जाँदैछौँ हामीहरू चाहिँ। हेर्नु न घाँसहरू कति पलाएको नि साथीहरू यतातिर त, होइन त। आज चाहिँ साथीहरू अस्तिको सन्डे पहिला 2 हप्ता पहिला जाँदा यति चर्को घाम लाग्थ्यो नि, कुरा नगर्नु, हजुरहरूले पनि देख्नुभयो होला। आज चाहिँ वेदर पनि यस्तो दामी गरिरहेछ नि, शीतलो शीतलो भइरहेछ, यस्तो मजा हुने भयो आज त साथीहरू। ए हेर्नु साथीहरू, यहाँको पुल चाहिँ बल्ल फिनिसिङ भएछ, दामी भएछ, फिनिसिङ भएछ। यहाँ चाहिँ राम मन्दिर हो, लक्ष्य गर्नु पर्यो। यस्तो सेती हो नि त यो, तल मान्छे चलाउने ठाउँ हो यो। यस्तो दामी भएछ, थुप्रो वर्ष लाग्यो बनाउन पनि। चाहिँ जाँदैछौँ सरर साथीहरू। ड्राइभर।
ठाउँै छैन, ठाउँै छैन पछाडि।
हाँ? अँ, म त उसमा बसेको छु, फलाममा। यिनी साग गाइज, ऊ चाहिँ मेरो नातिनी चाहिँ 40 केजी, नातिनी 40 केजी, हजुरआमा चाहिँ कति हो थाहा छ साथीहरू? 37 38। नहाँस्नु है साथीहरू। म चाहिँ यता के अरे बन्यो, यता के हो अरे, यता रानी पौवा हुँदै जानु ला। म चाहिँ फेरि बिर्सिहाल्छु क्या नाम गाइज, यस्तै छु। चिन्न त बुढोसम्म हिँडेर सब ठाउँ चिन्यो, नाम बिर्सिन्छु क्या। रानी पौवा हुँदै जानु ला हामीहरू चाहिँ। यतै चाउथे हो नि त, चाउथे त हो नि होइन भयो, त्यही भएर हामी जाँदैछौँ। रानी पौवा आइपुग्यो। अनि चाहिँ साथीहरू स्विमिङ गरेर भ्याएपछि यतैबाट पुइमे गएर खाजा खाने प्लान गरेछौँ। हिजो चाहिँ बुहारीले के भनेर रहेछ, अब उहाँ पोखरा जाने भएपछि हिजो फ्राइडे हो नि त, अनि पुइमे जाम्ला खाना खान भन्ने कुरो गरेर रहेछ। मलाई के त, मैले त सबै उनीहरू आउनुभन्दा पहिले अलरेडी सब रेडी गरिसकेको थिएँ नि त, अब म्याग्नेटहरू गरेको थिएँ रोस्ट बनाउनको लागि। अनि त्यति धेरै तयारी गरेपछि अब जाने कुरो भएन, अनि त्यही भएर भोलि शनिबार जाम्ला भन्ने प्लान गरेको थियौँ। अनि अब भोलि जाने। हामीलाई चाहिँ फेरि पुइमेको खाना एकदम मनपर्छ, हजुरहरूलाई थाहा छ, भन्नै पर्दैन त्यो चाहिँ। दर्शन गर्नु गाइस, हजुरहरूले पनि दर्शन। अनि केटकेटीहरू अनि आछन् जाम यसो भनेर, अब स्विमिङ गरेर भ्याएपछि अनि गएर खाजा खाने।
पानी नपरे हुन्थ्यो, यस्तै शीतलो गरिरहे हुन्थ्यो भगवान्को कृपाले। अनि हामी चाहिँ दिउँसो यस्तो गर्मी नि हुन्छ, टाइम गर्मी हुन्छ अनि ढिलो हुन्छ, उनीहरू फर्किहाल्ने हो नि त आज स्याङ्जा, त्यही भएर हामी चाहिँ आज छिटो आएको हो नि त साथीहरू। यति छिटो आएछौँ कि त्यहाँ स्विमिङ गर्ने त हुन त कोही हुन्न नि, खाली हुन्छ, रमाइलो हुन्छ। खास आउने चाहिँ 2 बजेपछि 1 बजेपछि आउँछ नि त मान्छेहरू, 12 बजेको घाममा एकदम गाह्रो हुन्छ नि त, खानासाना खानु पऱ्यो। आज शनिबार नुहाइ धुवाइ गर्नुपर्छ अनि सबै ढिलो ढिलो हुन्छ। हामी चाहिँ छिटो छिटो बिहानै उठेर छिटै खाना पकाइहालेँ कि मैले चाहिँ खानासाना खाएर अनि निक्लेको हामीहरू चाहिँ अब खेल्ने। अनि 1-2 बजीतिर फर्केर, ए 1 बजीतिर फर्केर अनि खाना खाए, खाजा खान जाने पुरीपे। अनि त्यसपछि उनीहरू चाहिँ 3-4 बजीतिर फर्किने रे नि त स्याङ्जा, त्यही भएर हामी चाहिँ अब आइपुग्न लाग्यौँ साथीहरू। यता चौथेतिर चाहिँ यस्तो राम्रो राम्रो घरहरू बनेर हेर्नु कस्तो आनन्दको ठाउँ छ कि, मलाई मनपर्छ कि चौथे। पहिला आजभन्दा 11 वर्ष पहिला साथीहरू यता चौथेतिर त्यति साह्रो घर पनि थिएन कि, अहिले चाहिँ यति डेभलप भयो नि, यति धेरै घरहरू बनेछ नि साथीहरू, कुरै नगर्नु, कति चेन्ज भइसक्यो क्या। यति घर कस्तो दामी छ कि यताको वातावरण नि के, मलाई त आनन्द लाग्छ। कस्तो राम्रो ठाउँ छ, आनन्दको घरै घर बनेछ, यति बाक्लो घरहरू छ हेर्नु त साथीहरू। स्विमिङ आयो है साथीहरू, आयौँ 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 हामी स्विमिङ। यहाँ चाहिँ स्विमिङ पनि सिकाउनुहुन्छ, कति 4 बजेपछि हो कि 5 बजेपछि स्विमिङ पनि सिकाउनुहुन्छ साथीहरू। अहिले चाहिँ खुलेको त छैन क्या, सफा गर्दैछन् क्या हो। हामी चाहिँ आएछौँ फर्स्टमै, खुलेको नि छैन क्या हो।
झन् मजा आउने भयो।
खुलेको नि छैन, हामी मात्रै हो। फेरि खुले किन के मेन कुरो त्यहाँ सफा गर्दैछन्। आज त गाइस साथीहरू कोही आएको छैनन्, हामीहरू आनन्द हुने भयो, आनन्द हुने भयो हुन चाहिँ। ओइ यहाँ आऊ, यहाँ आऊ, छिटो यहाँ आऊ। त्यसै जान पाइन्न नि, यहाँ पैसा दिनुपर्छ अब, त्यसै कहाँ जान पाइन्छ। यता आऊ बेबी। होइन केटकेटीहरू कुदिहालेर। तिलु अस्ति हामी येल्लो कलरको योभन्दा नि ठुलो थियो दोपी लगाएको, त्यस्तोमा खेलेको नि, यस्तो यहाँ हड्डी नै लगाएर
त्यो त योभन्दा डबल
यहाँ चाहिँ 10:30 बजे खोल्ने रहेछ होइन, अझै समय छ 15 मिनट कुर्न पर्ने हो, हामी यति छिटो आएछौँ। बोल्छ बोल न, हेलो नमस्ते गर, हेलो साथीहरू नमस्ते।
यस्तै यस्तै खोलिहाल्यो अप्ठ्यारो मान्दैन नि त, झन् तर मान्छे भएर
आनन्दले खेल्छौँ। मान्छे भयो भने झन् रमाइलो हुन्छ के, तर 2 बजे 1 बजेपछि आउँछन् के साथीहरू। हामी अब भित्र जान्छौँ, खुलेको त अझै रहेनछ, भयो नि साथीहरू। यहाँको चाहिँ स्विमिङ गर्ने ठाउँ। खस्यो मेरो माइक खस्यो, यस्तो छ, धेरै ठुलो त छैन तर दामी छ, रमाइलो लाग्छ यहाँको। उता छ क्या स्पेस अरू यहाँ छ, अहिले जाने हो कि त्यहाँ सफा गर्दैछ नि त्यही भएर। साथीहरू भयो, अब हामी कपडा सपडा चेन्ज गर्न पर्यो गएर। यहाँ हावा बढ्न लाग्यो कि यता होइन हौ त्यता। ल यस्तो छ साथीहरू, यता चाहिँ धेरै ठुलो छैन तर राम्रो रमाइलो छ। अब स्टार्ट भयो। बच्चाहरू खेल्ने त्यस्तो ठुलो छैन तर रमाइलो छ के गाइस। नगर फुट्छ भाँचिन्छ। ल अब रेडी हुन्छ, ल आऊ बेबी रेडी हुन आऊ, कपडा लाउन आऊ। ल है गाइस, हामी चाहिँ फाइनली आइपुग्यौँ यहाँ स्विमिङ खेल्न साथीहरू। स्विमिङ कस्ट्युम सस्ट्युम लाएर अब इन्जोय गर्ने हो। दामी चिसो रहेछ, चिसो भयो पानी,
यो नि हो भाइ त रहेन, हेर नि त डराएको।
पानी चिसो हेर्नु यहाँ डढाएर, किन डढाएको? सोयो त्यो देऊ न भाइलाई एकछिन। सोयो ल यहाँ बस, केही चिसो हुन्न, हेर्नु न बेकार, हेर त गाई डढाएर हेर्नु न।
छैन छ भुइँ चाहिँ डराएर हेर्नु न हाम्रो केटीहरू। रमाइलो। हाम फाल्देऊ, हाम फाल्देऊ, हाम फाल्देऊ छिटो।
यता लिएर आइज न, यता गइरहेन भाइ त आफै खेल्छ।
हाम फाल्देऊ। ल है।
बस न अब, बस न अब। हेर न भाइ खेलेको डुबाउँदैन क्या यहाँ। त्यो भाइलाई दिनु ओए,
देऊ न सोयो।
चिसो छैन। भाइ त यस्तो खेलिदिरह
यो सोही हेर्नु न पानी यत्रो ठुली भए। ओ बाबु हेर त्यो ऊ ठुलो भएर बाँधिदिनु न एकछिन।
यत्रो अनि चाहिन्छ तँलाई यहाँ पिउ। त्यो डबल आउनु
ल ल ल बुहारी एकछिन यहाँ बाँधिदिनु के हुन्न, यहाँ बाँधिदिनु पछाडि।
आइदिन भाइ, हेर्नु न यहाँ आफै खेल्छ भाइ त। खेल्देऊ त भाइ।
छिटो आऊ। हे अब तिमीलाई
नानी आऊ यताबाट जाऊ, त्यहाँबाट आऊ।
जाने ल। गाइस हेर्नु अस्ति मेरो छोराको टर्न, अहिले उसको टर्न।
भाइलाई हेर न यहाँ, अश्विन भाइ हेर, बाबाको माथि बस्यो।
भाइलाई देऊ न त्यो। अस्ति मेरो छोरा नि यस्तै गरेको थियो साथीहरू।
भाइ हेर न आफै खेलेको कि भाइ।
हाम्रो स्वयं 1.5 घन्टापछि मानेको, 1.5 घन्टापछि, 1.5 घन्टापछि मानेको हो के।
होइन भाइ, अहिले भाइले बाबाको माथि बस्यो।
छोडिदिनु यहाँ घाममा बस भन्ने, यहाँ घाममा राख्नु तिलु, यहाँ चिसो।
भाइलाई हेर न यहाँ, बाबाको देखाइदिनु हात समातेर। ल यहाँ हेर, ओ हेर यहाँ।
हाम फाल्देऊ बेबी। के अरे के भने?
चिसो भयो मलाई अरे।
के भयो?
डराएर हेर, आफै झर ल। पानी धेरै छैन के, यति यति मात्रै छ।
आउन
पानीसँग डराएको होइन कि, तर चिसो पानीसँग डराउँछ, आउन डराएको होइन के।
होस् क्या हुन्न त्यसलाई।
खेल्छ के खेल्छ
आफै आएर यहाँ बस।
बिस्तारै है, बिस्तारै।
गाइस माथि जाऊ के, यो नि खेल्न लाउनु, माथि लैजानु के हुन्न, जान मिल्छ, मिल्छ के खेलाउन, यहाँबाट लाउनु, फेरि त्यो खस्ने हो कि पानीमा, उताबाट हो भराइ।
हामी त मिल्दैन होला।
लाउनु त भिडियो पवन, हामी उताबाट आउँछौँ, भिडियो गराइदिनु त।
भयो भयो नगर्दै के। कहाँबाट?
ए आयो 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 आयो।
यो गोलोमा, यसमा कि यसमा?
के गरेको? ल आऊ आऊ त, एकचोटि हाम फालिदेऊ त, एकचोटि मात्रै हाम फाल्दै बस्छ अनि।
ऊ बाबालाई हेर त कसरी हम्फाल्नु भयो बाबा। ऊ मेन्डक बाबा त मेन्डक होइन क्या। आऊ आऊ
भाइ हेर न यहाँ एक्लै हिँडेर भाइ आफै।
आऊ, त्यहाँ चिप्लिटी खेल्न जाने। आऊ ल ल आउनु आउनु, चिप्लिटी खेल्न जाने आऊ। त्यहीँ ऊ आमा जस्तो चिप्लिने क्या। गहिरोमा जाम, गहिरोमा पाउनु अङ्कल गयो क्या, अङ्कल आउँ। ऊ सोयो त उता गइन् क्या। आऊ सोयोको भिडियो गराउनु।
पख है, पख पख। ल आऊ आऊ छोरी। अँ देखिस् नानी।
म त ठुलो छैन के भाइ,
ल न।
म त ठुलो छैन के, जम्मा 35 किलो हो, के हुन्न होला। जाम उता गहिरोमा।
यिनीहरूलाई लिएर जाने, जाने त ठुलो जाने। एकचोटि बेग्लै खेलाएको थियो।
भरे उता खेलौँ न। पिलो यो भर्याङबाट चढ्न पर्छ यो। अँ जाम। आऊ के यो खेल्न बुहारी यो केटीलाई त्यहीँ छोडिदिउँ। अब बाबु घाम तापेर बस्छ, यहीँ बस्छ। अब नजाने भएपछि हामी जाऊँ,
एक्लै हुने भयो क्या।
लिएर जाऊँ न त, यहीँ छोड आइहालिन्छ। आऊ
यिनीहरूको बनाइदिउँ न यहाँ।
गाइस हेर जाऊँ।
गहिरोमा जाऊँ न।
अनि सोध्नु न टिप माथि छ कि नै, फेरि ल्याउन पर्ने हो कि?
माथि खै
उता ऊ सोध्नु न, त्यहाँ सोध्नु न टिप उता ऊ के माथि बोलाउनु न तिनीहरूलाई।
भाइ, भाइ टिप गऱ्यो यहाँ खेल्ने माथि नै थियो।
माथि छ?
जाम, अँ छ अरे जाम।
ल यिनीहरू कहाँ खेल्न सक्छन् त नि, यिनीहरूलाई पनि राख्ने आत्तिन्छन्।
सँगै राख्नु डराउँछ उनीहरू, चिप्लेमा नखेल्ने।
ल
कहाँ खेल्छ त?
अनि डर लाग्दैन यिनीहरू? यहीँ बस्छन् के? अँ उता हिँड ल, ल हिँड।
यहाँतिर छोड्न त हुन्न कि। त्यो भाइलाई हेर्न लगाइदेऊ न एकछिन।
यो ऊ हुन्न के यो?
यहीँ बस ल, यहीँ बस। फेरि यहाँ यता जानुहुन्न है, यता
ल यहीँ बस है, यहीँ बस है। अँ यहीँ बस, हामीलाई हेर है। ल यहीँ बस है।
यता नजाऊ है, यता भित्र जानुहुन्न, गहिरो छ घाममा।
के हुन्न, उता बस्छ। कहाँ बस्छ? उता बस, ऊ यहाँ दादापट्टि है। हामी आउँछौँ खेलेर है। के अरे यहाँ एकैछिन बस, हामी त्यो खेलेर आउँछौँ
खेल्दै बस हुन्छ नि।
भाइ। एकैछिन यो यता जान्छ नजाऊ भन्नु है, हामी आइहाल्छौँ।
यहाँ सक्नु हँ लिएर जाऊ अब, लिएर जाऊ, छिटो लिएर जाऊ।
सुचो आयो रे भाइ।
कहाँ हो, कता भाइ टोइलेट?
के
बाहिरपट्टि अरे, बाहिरपट्टि।
कता बाहिरपट्टि? ल साथीहरू
आइज भोलि हामी उता गएर आउँछौँ है गहिरोमा।
होइन यो खेलौँ अनि जाम्ला के।
उनीहरू मानेनन् कि।
बाबु पछाडि बस,
भोलि एकजना हामी बुढाबुढी जान्छौँ अनि हजुरहरू जानु नि त पछि कुर्छौँ। पवन पहिला हामी बुढाबुढी जाऊँ अनि ऊ तिलुहरू जानुहुन्छ।
उहाँ राख्नु।
हामी बुढाबुढी जाऊँ, तिलुले हेर्नुहुन्छ के।
तँ एकचोटि बुवालाई लिएर जान।
अन्त ल जानु, ल आउनु त।
ल तिमीहरू तिनजना जाऊ, म हेर्छु यहाँ यिनीहरूलाई।
अब बुढाबुढी हेर्ने हो क्या, एक्लै डर लाग्छ।
तिनजना गएर आऊ। होइन, यसो एक लट गएर आऊ न।
आउनु जाऊँ। ओ उयो नानीलाई नि बोलाउनु, नानी म खेल्छौँ आऊ। यो स्केटिङ खेल्नु क्या आऊ। ल आऊ, डर हुन्न के, आउनु आऊ।
म आउँछु त।
अघि तिलु अनि म नानी, तपाईँ र तिलु म र नानी के। ल आउनु आउनु के छिटो। गाइस अब जान लाग्छौँ हामी माथि साथीहरू। अब नातिनी र म। ल ल नानीलाई पछाडि राखौँ ल, म अगाडि बस्छु ल कि नानी अगाडि बस्छ? समाउने मिल्छ कि यहाँ समाउने ठाउँ छ त,
फेरि लिएर आउन।
पर्दैन, एउटा भयो हुन्छ। माथिकोमा जाउँ है।
ल अझै माथि हो।
साथीहरू हेर्नु न हरियाली चाम्सेको एकदम रमाइलो लाग्छ मलाई यहाँको चाहिँ। सुनसान शीतलो गऱ्यो दिन पनि पानी नि चिसो यहाँको पानी त। पवन मोबाइल त छुट्दैन नि भाइ, मोबाइल ल्याइहाले, समाउन सक्नुहुन्छ भाइ?
होइन, खुट्टा बाहिर राखेर।
पछाडि बस्नु पछाडि।
पहिला दुईजना जानु।
पखाइ तिनीहरू नानी त डराउँछ क्या, नानी डराउँछ क्या।
नानी डराउँछ क्या।
रातै हुन्छ क्या छोरी, पानीको छिटा त पर्दो रहेछ क्या। खोइ त आएनन्। कसको आए आए। कराउँदै आएन। पहन।
म समात्छु कि जाउँ न।
यता त केही हुन्न।
गर्दै काटियो।
जाम आउनु।
तिमी नि बस है, म चिप लिएर आउँछु।
भाइ त्यो लिएर जानु। पनिर लिनु त एउटा। कस्तो लाग्यो? ढङ्ग नभएर हो। कसरी कहाँ ठोकियो? अनि यस्तो गर्नुपर्छ नि। यस्तो अन्त नि रमाइलो भयो। अब फेरि खेलौँ ल अहिले। नानीले टिप माथि नै छोडिरहेको सानो। गाइज अब हामी बुढाबुढी डर लाग्दो रहेनछ यो त बुढो। समाउँछु म आफै मोबाइल। म अगाडि बस्दिनँ, पछाडि बस्छु। देखिन्छ पानी उस हुँदो रहन्छ कि मुखमा आउँदो रहन्छ। अगाडिको त खसिँदो रहेछ। यहाँ त छैन होइन। आनन्द है, त्यति मान्छे नि आएन। तिलुको छोरी बस्न नजानेर हाँस्दा हाँस्दा छिरिकी लुत्तै। त्यो हाम्रो त्यो लिएर जान पऱ्यो केटीलाई। अँ यो त हेल्दिनँ, अस्ति हेलेर चेताएँ। यो त डर लाग्दो हुँदो रहेछ। म तपाईँ अगाडि, म पछाडि बस्छु। होइन म पछाडि बस्छु कि पानी आउँदो रहेछ अगाडि बस्यो भने। ल त यो टिप समाउनु। है, नछोड्नु है। ओइ छोडिसक्नु भयो। Guys, so enjoy! रमाइलो! बुढा र बुढी दामी रमाइलो भएछ साथीहरू। दामी!
हामी त यार अड्डी त यार।
ल त मोबाइल।
यहाँबाट छिर्छ क्या बुढी त। निस्क निस्क। ल ल मोबाइल। अगाडि त नाकमै पस्दो रहेछ पानी।
अगाडि त्यही भएर म अगाडि नबसेको, म नि चलाक छु साथीहरू।
बुढाबुढीलाई पठाइदिनु। यिनीहरू दुईजनालाई पठाइदिनु के?
जाऊ अब जाऊ।
जाऊ
के भयो?
जाऊ।
के भयो रे?
नजाने अरे सुस्मिता।
जाऊ।
किन?
पछाडि
कस्तो डर लाग्यो रे भाइ। नानीलाई हालेर हेर्नु न कस्तो रमाइलो।
पछाडि जाऊ जाऊ। हेर्न नि त।
पछाडि राखिदिनु के बुहारीलाई।
तिमी पछाडि बस।
पछाडि आउँदैन पानी मुखमा। मेरो त आएन है, मेरो एउटा नि।
म त ढलेको पानीमा।
अँ त नि पछाडि बस्यो भने ढल्दैन के।
सबैमा।
जाम के हिँड।
पछाडि ढल्दैन के, हामी नि जान्छौँ सबै।
ल हिँड।
बाबुलाई त आउन भवन पछाडि केही डराउँदैन। डराउँछौ?
बरु बाबुहरू त उ त्यो यस्तोमा ठिक हुन्छ, उ त्यसमा।
अँ यहीँमा आउन त, यहाँ हामी नि आउन मिल्नेवाला हो त यो।
यो त यसमा त मिल्छ त।
अनि
ल उ त्यो लिएर जाऊ नि।
यही ठुलोमा केही हुन्न के।
योभन्दा डबल ठुलो छ उहाँको।
उहाँको त हड्डी भाँच्यो भने उ त यहाँको पछाडिको दुखेर कहाँ अनि खुट्टा सिधा गर्ने हो के।
यसरी खुट्टा सिधा गराउनु पर्छ।
त्यही पनि त्यहाँ ठोक्यो नि धेरै चोट लाग्ने ठाउँमै छैन। जाऊ गएर आऊ।
म फेरि कस्तो होइन, त्यो भिडियोहरूमा उडेर बाहिर निस्केको देख्ने के अरे, अनि त्यस्तै हुन्छ कि।
होइन हुन्न।
त्यस्तो हुन्छ।
ए भगवान्,
शरीर मोटो मोटो छ नि त, अनि त्यो धेरै स्पिडमा आउँदाखेरि हुत्त बाहिर गयो भने त अनि म्यात्त भयो नि त।
हुन्न के, ल जाम। पछाडि बसाल्नु के, अगाडि बसाल्ने होइन।
यो सानोमा जानु पर्यो एकचोटि।
यहाँ जा।
आऊ तिमी आऊ। ओइ प्रयास, आउन दादा बस्यौ न, दादालाई डर लाग्छ कि।
जाम।
बिस्तारै बिस्तारै
बल्ल हेर नि त्यसलाई त्यो पानी
हो, त्यहीँ बस।
धकला धकल गऱ्यो भने पर्दा
धकाल्दैनन्। आऊ।
सानोमा खेल्ने।
भाइ भाइ भाइ, यो सानोमा खेल्न यो चाहिन्न होइन? ए म्याट खै त? ए ल म्याट चाहिन्छ अरे। यो त यिनीहरू नि खेल्न सक्छ नै, सो ऊ त नानी नि सक्छ।
खेल्न मिल्छ ल, उयो खेल।
त्यो मिल्दैन के, दिँदैनन् त्यसमा।
गाइज अब हामी म्याटवाला खेल्न लाम, म्याटवाला खेल्न जानु लाम। म्याटवाला
दिँदैनन्। कस्तो घोडा फुक्यो नि आन्टी,
त्यसकारण लाग्यो अस्ति मलाई लागेको जस्तै भयो। खुट्टा सिधा गर्ने हो के तिमी पनि,
ड्याममा आयो नि।
खुट्टा सिधा गर्ने हो। कति रमाइलो हुन्छ। खुट्टा पछाडि बस्न पर्दो रहेछ कि अगाडि बस्यो भने मुखमा झ्याप्प पानी आउँदो रहेछ।
पानी
म नि अगाडि बसिनँ नि त, पछाडि बसेँ। अघि नानीको नि पछाडि अगाडि बसेको थिएँ, त्यो बल्ल थाहा पाएँ मुखमा पानी आउँदो रहेछ भनेर। म नि अस्ति अगाडि नै त बसेको थिएँ त। घोडामा चोट लागेछ नि उसलाई, चिप्ले यस्तो भएछ क्या त्यो ठुलो। ए सुतेर जाने हो
यसरी सुतेर गए नि हुन्छ, यसरी खुट्टा फालेर यसरी बसे नि हुन्छ।
यस्तो मोबाइल पानी बस्छ जस्तो छ यहाँ त।
अनि खुट्टा फालेर बस्नु
पहिला तिमी जाऊ, रोक्न पहिला मेरो बुढा जानुहुन्छ, कस्तो हुन्छ हेर।
जानु यहाँ खुट्टोमा लगाइहाल्यो अघि त्यो घुम्दा यो ड्याममै चोटै लाग्यो।
ऊ त्योमा के खेल्न गाइस, अस्ति मेरो दोबिलामा खेल्दाखेरि मेरो पछाडि लाग्थ्यो, उसको त्यस्तै भएछ। दोबिलाको त यस्तो क्यारे, त्यहीमा खेल्दा लगाइहाल्यो।
म त सुतेर जान्छु, पाइन्छ नि है।
तपाईँ जानु न पहिला, फोन
पाइन्छ त।
यस्तो
लिएर जानुभयो।
लामो चाहिँ लिनु त्यसो, लामो लिनु त्यसो।
फोन लिएर जाने,
लाउनु लामो मसित म बसेर जान्छु।
यो समाउनु पर्छ क्या
भो फोन नलैजाम गाइस, मुखमा पानी पर्छ झ्याप्प। अबे मोबाइल लैजान्न म त, मामा यहीँ राख्दिनँ, अहिले लिन आउँछ है।
टोक्रक्क गरेर खुट्टाले टेक्यो हुन्छ है।
कसरी यसरी गराउन मिल्छ?
ठ्याक्क खुट्टाले टेक्नु,
सुते ल समाउनु।
खुट्टा अगाडि फाल्नु, खुट्टा
बस्नु न।
अया हड्डी दुख्यो, अस्ति खेल्दाखेरि चोट लागेको हड्डी। समाउन।
नसुत्नु है, नसुत्नु।
ल
अब यहीँबाट खिचेर बस्छ कि बुहारीलाई।
छाला गयो।
कस्तो बाङ्गो भयो। गएन गएन, के हुन्न।
त्यो चिप्लिँदो रहेछ।
खिचाउ खिचाउनु खिचाउ
हेर्नु न बाबा, चोट लाग्यो।
खिचाउनु बुहारीको।
गाइस मलाई चाहिँ चोट लाग्यो साथीहरू, हेर्नु न बुहारी, मलाई त चोट लागेको हो नि। त्यही यी खुन आयो, पौटै उठ्यो
मेरो पनि त्यस्तै भयो त्यहाँ।
त्यहीँ।
यसमा होइन, ठुलोमा स्विम जाने हो, ठुलोमा जाऊँ न, स्विम गरौँ क्या एकचोटि गहिरोमा।
मलाई त सानोमा, म नि खेल्छु एक्लै ठुलोमा होइन। ए आऊ
अनि केटाकेटीलाई नि त्यहाँ त्यो मात्रै आउँछ।
त्यहीँ झोलमा लिएर जाऊँ।
जाम ठुलोमा
म्याट राख्नु पऱ्यो। ला तैँले म्याट राख, तिमी पनि जाने हो।
यिनीहरूलाई
लाने हो, यिनीहरू त सक्छन् यता।
अँ
घोडा
चोट लाग्यो, तिमीलाई कस्तो भयो यहाँ यो
ए
है? छालाको सबलाई चोट लाग्यो आज यहाँ, यस्तो भयो।
छालाको
साथीहरू अब यो ठुलोमा खेल्छौँ हामीहरू। म त हजुर अँ पहिला नि खेलेको यहाँ।
खेल्न सक्नुहुन्छ? ए ल
डुब्रा त यता तै यता गयो होइन नि त होइन, बच्चालाई ल्याउन पाइन्न।
त्यहाँ राख्ने के त्यहाँ? त्यहीँ बस भनेको।
गाइज अब हामी यो ठुलोमा खेल्न लाग्छौँ। साथीहरू गाइज ठुलो खेल्न लाग्छ।
यहाँ त जम्मा 4 हो के, 5 हो उता, 5मा डुब्नुहुन्छ।
उता त गइरह, अब डुब्छु म। यति यति अनि 5 फुट त हो।
जम्प हान्न पर्यो एउटा।
मानेन केही सानोमा छोडिदिनु के।
त्यहाँ छेउमा नजाऊ क्या। अहिले डुब्ला र अहिले।
गाइज अब म फोन राख्न पर्ने हुन्छ। अया कति चोट लागेको आज त, फेरि चोट लाग्यो।
ल बाबु कान्छा यता हेर। पानी नखाऊ है।
हामी चाहिँ स्विमिङ गरेर अगाइयो, अगाएर यहाँ कपडा नुहाइ धुवाइ गरेर कपडा सपडा चेन्ज गरेर केटकेटलाई भोक लागेर चोकोपाई फ्रुटीहरू लिएर आएको थिएँ, खाँदैछन्। बुढा र टिलु चाहिँ नुहाउन लाउनु भएको छ। हामी चाहिँ यहाँ खाँदैछौँ मस्तले साथीहरू, भोक लाग्यो लास्टै। मेरो छोराले चाहिँ मामुले हानिदिएको गालामा, अनि मलाई नि हान्न पऱ्यो अरे, हान्यो यहाँ ब्याड बोय। सबैले कपडा लाए, अब जाने पुइमे जाने, अब पुइमे let's go guys.
काप्नु न यो।
साथीहरू हामी चाहिँ फर्कियौँ घर र एउटा पुइमेको लागि जाँदैछौँ हामीहरू चाहिँ। सबै खेलियो स्विमिङ, रमाइलो भयो। म वहीँ गएर देखाउने छु हजुरहरूलाई। भोक लागिरहेको छ हामीलाई चाहिँ, अब जान्छौँ हामी पुइमे। साथीहरू हामी चाहिँ यहाँ एसी छ, शीतल हावा खाएर बसेछौँ हामी चाहिँ।
नबुझेको क्वेसनहरू सोध टिचरलाई भन्नु पर्ने हुन्छ।
चिसो
बाहिर निस्किने बेलामा तातो हुन्छ।
यता त गर्मी होला जस्तै भएन।
यहाँ त गर्मी भएको यहाँ त
कहाँ
यता
यो कुनामा त
अहिले त्यहाँ बाहिर निस्कन अनि थाहा पाउँछ।
यता छैन कि आउनु लास्टमा।
यहाँ आएको छैन क्या यो कुनामा।
ए चिसो आएन,
त्यही आएको
अँ एसी आएको छैन
चिसो नआए पनि रुममा भएपछि चिसो भइहाल्छ नि।
छैन।
नर्मल टेम्परेचर भइसकेको छ क्या बाहिरबाट।
छैन।
अघि बाहिरबाट आउँदा पो चिसो लाग्यो तिमीहरूलाई हो।
अहिले बाहिर निस्कँदा कति तातो हुन्छ
अब एकचोटि बाहिर निस्किन्छ,
कस्तो तातो
एकछिन ट्राई गर त ल तिमीले।
म दिन्छु फेरि।
यो केटाकेटीले त राम्रै बाबुआमालाई पनि एकदम हरामी बनाउँदो रहेछन्।
Keep quiet.
नानी यहाँ आऊ।
अब हेर्नु त ऊ पनि उस्तै रहेछ हाम्रो सैँ जस्तै, एउटै खलक त हुन नि,
यो नि सेम टु सेम हो कि तराजुमा जोड्यो भने बराबर।
नानी
खलक अनि वंशगुण गरेर जानु परेन। हाम्रो चाहिँ आयो सबै अर्डर पनि आइसक्यो, खाँदैछन् यहाँ केटकेटी सबै मिलेर। हामी चाहिँ यहाँ टन्नै भेराइटीहरू मगाउँछौँ। हामी चाहिँ टन्नै एकैचोटि आयो, अब खान लाग्छौँ, कोही यता कोही यता। आज
त्यति खानु फेरि
अङ्कल तँले खाइदेऊ।
हामी चाहिँ आज स्याटरडे मनाएको साथीहरू, एकदम रमाइलो भयो।
त्यति त्यो मोमो यस्तो डलेको पिरो न पिरो।
अब खान्छु म। फाइनली घाम साम सबै खाइयो, खाजा साजा सबै खाइयो, घुमघाम मजा सजार।
घर आइयो
यहाँ हातमा लाएर हातको छाला पनि गयो, घर पनि आइयो। अब पुऱ्याउन जान्छौँ छोरे पाटनसम्म उहाँजीहरूलाई रे कि मलाई लैजान्छ नि अङ्कलले, जाऊँ भनेको अरे ल भनिदिएँ मैले नि,
नानीहरूलाई।
केटा केटी नि।
जान्छौँ अब वहीँ जान। साथीहरू घरमा आएर स्विमिङको कपडा सपडा सब लुगाहरू आफूले लगाएको सब धोएर घरहरू सफा गरेँ। यहाँ चाहिँ घरबेटी बुवाहरूको घर बनाउँदै थियो नि त, बाल्लै बाल्ला भएको थियो, आजबाट सकियो, सबै सफा गरेर भ्याएँ। थकै लाग्यो साथीहरू लास्टै आज त त्यस्तै। हेर्नु न स्विमिङले गोरो भएर आइयो आज, लास्टै थको पनि लागिरहेको छ साथीहरू। आजको भिडियोलाई यहीँ इन्ड गर्न पर्ने हुन्छ साथीहरू। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। बाई।